हेलो हेलो, पढेर आएको हो? कहाँ हो तिमीहरू पढ्ने? हँ, कहाँ पढ्ने, कहाँ हो तिमीहरू?
गडुवा।
गढुवा स्कुल। पढाइ पुरा भयो? सबैजना पढेर आएको नि? राम्रो पढाउँछ स्कुलमा टिचरहरूले, म्यामहरूले राम्रो पढाउँछ? होमवर्क नगर्दा त्यसरी पिट्छ कि पिट्छ? नढाँटिकन भन दाइलाई।
पिट्छ।
पिट्छ? एकदम रिसले पिट्छ हो? हुन्छ नि अलिकति।
धेरै रिसले पिट्दैन, तर पिट्न त पिट्छ पाइपहरूले।
पाइपले हान्छ? तिमीहरूले गल्ती गर्छ हो?
त्यो के अरे, हाम्रो लागि भन्छ।
बुझ्यो, होमवर्क गर्दैन तर पिट्छ होइन? अनि तर पिट्दाखेरि चाहिँ पाइपहरूले पिट्छ हो? अनि त्यो पाइपले पिटेपछि तिमीहरूलाई दुख्छ नि? अनि तिमीहरूले अनि होमवर्क गर्छ हो? अनि म्याडमले नपिटे पनि सम्झाए पनि तिमीहरूले गर्दैन त होमवर्क त? सम्झायो भने त पिट्नै पर्छ र?
गर्छ।
एउटा कुरो के, पिटेर चाहिँ गर्ने, नपिटेर चाहिँ नगर्ने हो र? होइन नि त। म्यामले सरले ल होमवर्क गरेन रहेछ बाबु, भोलि गएर गर ल भन्यो भने तिमीहरूले गर्दैन त?
गर्छ।
अनि त्यो पिट्यो भने चाहिँ के अनि तिमीहरूलाई अलिकति रिस हुँदैन? हुन्छ कि हुँदैन? तिमीहरू त स्कुलमा त पढ्न गएको हो नि त, होइन र? अनि यस्तो पिट्ने कुराहरू तिमीहरूले घरमा किन नभनेको? ल भन त, किन नभनेको? भनेको छ कि छैन? भन। तिमीहरूले जो त्यहाँ सहिरहेको यो कुरा है, खपेर बसेको हो नि जे भए पनि है। अब नखप है, बुझ्यो नि? होमवर्क नगरे पनि पिटे पनि त्यसरी पिट्न पाउँदैन के है कान्छा, बुझ्यो? पढ, राम्रोसँग पढ। सरहरूले त्यस्तो गर्यो भने के नडराउ ल, बुझ्यो नि? पढ्ने भनेर गएको आमाले हेरेर बिचरा अहिले घर गएर खाजा छ कि छैन? छैन होला है, गाह्रो छ नि, छ कि छैन? छ है। तिमीहरू त भविष्यमा के गर्छु भनेर पढेको होइन त, हो नि त। अनि स्कुलमै त्यस्तो सरहरूले त्यस्तो पिट्ने गरेपछि तिमीहरूको दिमागमा के हुँदैन? असर पर्छ कि पर्दैन? पर्छ नि त। अब पिट्यो भने छ नि, कुन स्कुलले? गडुवा। कहाँनिर गयो? यो चौरनिर गयो हो। अब नि पिट्यो भने म यसरी नै हिँड्दाखेरि भेट्यो भने मलाई भन् ल अनि ल, अनि म कुरा गर्छु ल, नडरा है, बुझ्यो नि? तर पढ्नु चाहिँ पढ, म्यामहरूको गल्ती नदेखाऊ, राम्रोसँग पढ, तर गल्ती नगर आफू चाहिँ है। गल्ती नगर्दा पनि पिट्यो भने राम्रोसँग पढाएन भने छ नि, घरमा गएर भन, बाबाले भन्दाखेरि मानेन भने छ नि, अनि मलाई कहिलेकाहीँ बाटोमा भेट्दा मलाई भन। तर तिमीहरू गलत हुनु भएन, पढ्नु चाहिँ पऱ्यो, ध्यान दिएर पढ्नु पऱ्यो। म्यामले पढाउँदा हल्ला नगर है, बुझ्यो नि? ल राम्रोसँग जा ल, साइड साइड जा ल है। ल दाइले भनेको कुरा बुझ्यो? बुझ्यो नि? यस्तो कुराहरू नलुक ल। तिमीहरू धेरै पाइपले हान्छ हो? कस्तो खाले पाइप हुन्छ? ठुलो छ, दुख्छ है। ल म जान्छु ल, राम्रोसँग पढ ल, बाई। ल के गर्ने त यार, बिचरा पिट्छ अरे भाइ यार, सरहरूले कि पाइपले हान्छ अरे यार।
कसले? पाइपले हान्छ अरे।
अँ यो भ्लग यस्तो, यो भ्लग त भ्लग हो, तर तिमीहरू जस्तो सानो नानी छ नि, अस्ति भर्खर छ नि होस्टेलमा बस्दाखेरि सरहरूले छ नि त्यसरी पिटेर त्यसरी त्यस्तो नराम्रो व्यवहार गरेर ऊ सुसाइड झुन्डेर मरेको तिमीहरू जत्रो हो, बुझ्यो नि? त्यही भएर यस्तो कुराहरू छ नि सहेर नबस्के है। मैले भनेको कुरा तँलाई चित्त बुझ्यो? बुझ्यो मैले भनेको कुरा? बुझ्यो नि? बुझ्यो कान्छा है?
नाम के हो नि तपाईँको?
मेरो फुर्साङ।
सर।
म सधैँ यही हिँड्छु, मेरो घर लङ्का लाइन हो। भ्लग स्लग छोड्दै भाइ, राम्रोसँग पढ, भ्लगको कुरा नगर। तिमीहरूलाई स्कुलमा त्यस्तरी टर्चर दियो भने छ नि दाइलाई भन ल, म यही बाटो हिँड्छु है काले। ल बिचरा यार, हेर पाइपले हान्छ अरे यार, यो राम्रो हो त? किन भाइ तिमी पढ्नु पर्दैन? पढ पुरा भयो? अनि किन कहाँ जानु लाग्यो? हँ, दोकान? पढाइ पुरा भयो? अनि कहाँ किन भाग्नु लाग्यो? अनि त्यो बुक किन झोला किन बोक्या? हँ, पढ्न आएको? अब सुरु हो? कतिमा पढ्छ तिमी? तिनमा। तिमी एलकेजी, तिमी एलकेजी, अनि चारमा पास भएर गयो हो? कतिसम्म छ यहाँ? 8सम्म छ। तिमीहरूको यहाँ कस्तो पढाइ राम्रो छ? यस्तो मैले भन्न खोजेको टिचरहरूबाट कुनै त्यस्तो ह्यारेसमेन्ट छ कि छैन? पढाउँदाखेरि अल्छी मान्ने, नजाने कुरा सोद्धाखेरि अलि इग्नोर गर्ने छैन नि? सबै ठिक छ नि? भन है फेरि। स्कुलबाट त्यस्तो तिमीहरूलाई त्यस्तो टर्चर केही छैन नि है? राम्रो छ नि? राम्रो पढाउँछ नि? ल राम्रो पढ, राम्रो पढ्नुपर्छ है। ल है बुनु है।
सो त्यही हो, हाम्रो यहाँको माडीको चाहिँ श्री शिशु कल्याण आधारभूत विद्यालय स्याउलीबासमा चाहिँ जस राम्रो पढाइ हुँदो रहेछ। यो कुरा चाहिँ यस्तो भाइ, मैले किन उठाएको भन्दाखेरि तिमीलाई त अन्यल भयो नि त। मेरो घर चितवन, विनेश दाईको घर पनि चितवन, यो पनि चितवन हो नि त होइन। आज नारायणघाट भनेको त हाम्रो एउटा त्यो सिटी हो नि त। नारायणघाटबाट पनि हामी चाहिँ अलिकति गाउँमा पर्छ कि, अलिक भित्र। सपोज मानौँ यो गाउँ हो हाम्रो होइन, अनि त्यो हाम्रो हाइवे भयो नि त्यो टाइपको के। अनि हाम्रो त्यहाँतिर चाहिँ कस्तो खाले घटनाहरू घटाएको छ भन्दाखेरि पनि तिम्रो यो स्कुलको यो स्टुडेन्टहरू हुन्छ नि, सानो नानीहरू, केटीहरूलाई अलिकति सरहरूले पढाउँदा हेरेसमेन्ट गर्छ नि। तिम्रो एउटा बहिनी अनि 13 वर्षको नानी होस्टेलमा सुसाइड गरेर डेथ भएको, त्यो पुष्टि त्यसरी भएको। तर यसो ओभरअल बुझ्दाखेरि चाहिँ त्यो अलिकति हुन्छ नि नराम्रै भनौँ न। त्यो अब यस्तो कुराहरू धेरै भएको छ कि, यस्तो कुराहरू त हामीले बोल्नुपर्छ क्या, भन्नु पऱ्यो है नानी। छिटो जाऊ, घन्टी लागिसक्यो, राम्रोसँग पढ है। ल ल छिटो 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 जान, घन्टी लागिसक्यो, पढ्नु पर्दैन भन त। खै तिम्रो प्यान्ट खोइ त? हिरो छैन? ल यति गाह्रो छ यार केटा, बाटो यस्तो छ बिचरा। त्यही भएर केटा हो, अलिकति भिजिट गर्दा चाहिँ यस्तो कुराहरूलाई अलिकति गहन भएर सोच्नुपर्छ है। तिमीहरू स्कुल पढ्छ कि पढ्दैन?
पढ्छन्।
आज शनिबार होइन, छुट्टी हो नि त। तिमीहरू स्कुल सरकारी स्कुल हो कि प्राइभेट?
त अझै
सरकारी स्कुल हो।
10सम्म बना होला, 12सम्म बना।
अनि
बनाएको तर बनाएको ठुलै छ फेरि।
अन्त नहल्दा न एकछिन।
नहल्लाइदिएर के।
अनि तिमीहरू के अरे आज शनिबार छुट्टी होइन, छुट्टी भनेपछि तिमीहरूको स्कुलमा छ नि कति क्लाससम्म छ स्कुलमा?
10 क्लास, 10, 10, 11, 12, 13, 14
10 क्लास होइन,
बन्दै छ अहिले।
अझै बन्द।
बन्द छ होइन। अनि स्कुलको छ नि एउटा के स्कुलमा कस्तो खाले क्रियाकलाप हुन्छ भन्न खोजेको, सर म्याडम टिचरहरूले छ नि, अब तिमीहरू त पढ्न जाने हो नि त होइन र।
हो,
अनि पढ्न जाँदाखेरि छ नि सरहरूले छ नि होमवर्क सोमवर्क नगर्दाखेरि चाहिँ पिट्छ नि, पिट्छ नि त।
पिट्नुहुन्छ,
तर कसरी पिट्छ? एकदम तिमीहरूलाई अत्याचारै गर्ने, दुख्ने गरी पुरै त्यसरी पिट्छ?
पिट्नुहुन्छ मिसले त, यस्तो गर्नुहुन्छ
पाए त पर्सुन सरले हो क्या, पर्सुन श्रेष्ठ सरले।
ए
प्रसुन सरले।
पाइपले हान्छ?
अनि कस्तो हुनुहुन्छ?
अनि किन हान्छ खास?
त्यो चर्चा गरेर हान्ने हो क्या, साथीहरूसँग खेला झगडा गरे अनि
अनि त्यो लड्यो भने
अनि पाइपले हान्छ है। म एउटा कुरो भन्छु ल, सुन। होमवर्क गरेन भने सरले पिट्छ, सबैलाई थाहा छ नि, थाहा छ नि है एउटा कुरो है। अनि तिमीहरूले होमवर्क नगरेर पिटेको हो, अनि पिट्दाखेरि पनि एउटा कुरो के त्यो बिस्तारै पिट्नु र तिमीलाई कसरी पिट्नुमा फरक हुन्छ नि त।
हो
तिमीहरूलाई चाहिँ कस्तो एकदम दुख्ने गरी है पुरै त्यसरी पिट्छ हो। अनि तिमीहरूले यो कुराहरू घरमा भन्दैन बाबा?
भन्छन्, भन्छ, कराउनुहुन्छ।
अनि के भन्छ बाबा आमाले भन,
अझै पिट्नु भन्नुहुन्छ है।
के भन्छ भन्दा बाबा आमाले तिमीहरूलाई, तिमीहरूले अब सरहरूले मलाई यसरी पिट्छ, यो गर्छ त्यो गर्छ भन्दाखेरि घरबाट कस्तो आउँछ सल्लाह? उल्टै तिमीहरूलाई नराम्रो भन्छ।
यो भाइलाई परेको पिटाइ कस्तो भन्छन् बाउ।
कसलाई हानेको पाइपले तँलाई?
मलाई अस्ति नै हान्नु भएको थियो, अनि स्कुलबाट अनि झोला भएर घर आइदिएको।
मलाई चाहिँ परेको छैन है।
तिमी अलिक फटाउ होला नि त।
हामी त
होइन, क्लासमा माथि तल र माथि गरेर खेल्छौँ के अरे, सरहरूले त्यतिकै पाइप पिट्छन्।
ए
होइन, पिट्ने तरिका चाहिँ यस्तो हुन्छ नि त। तिमीलाई अब यहाँ आउँदैको ल, अब यस्तो अलिक उता तिमी यसरी कान्छा भन्नु र अनि तिमीलाई यसरी ज्याममा हान्छ नि।
पिटेर देखाइदिनु त।
तिमीलाई त्यहाँ पिट्ने बेलामा होमवर्क नगर्दाखेरि चाहिँ नि तिमीलाई पिट्दाखेरि बिस्तारै हुन्छ नि, यसरी पिट्छ कि ए त्यो दुख्ने गरी हान्छ।
दुख्ने गरी हान्नुहुन्छ नि।
यसरी हान्नुहुन्छ क्या, यसरी हान्नुहुन्छ।
यो मोटो पाइप हो
दाइलाई हानेर देखाउ त।
अँ अँ अँ
नि, यो मोटो के, यो मोटो हो नि, यस्तो गरेर सेलाम कि साडम ढाड्दै ढाडमा हान्नुहुन्छ।
सरहरूले चाहिँ फेरि कुचो कुचोले पनि हान्छन्,
हो हो,
अनि एउटा कुरो ल, ठिक छ, यहाँ आऊ तिमी। भाइ ऊ चाहिँ छोरा मान्छे, तिमीहरू छोरी मान्छे होइन। अनि अब तिमीहरू अहिले सानो छ नि त, अनि त्यो स्कुलतिर छ नि सरहरूले छ नि त्यो तिमीहरूलाई अलिकति
थापो त डराउँदैन।
हामी त सरहरूले पिटे पनि हामी त घर जान्न।
पलाएर बस्ने हो क्या। फेरि झन् बोल्यो भने त सरसँग झन् हान्छ,
हामी त जति पिटे पनि हामी त बरु होमवर्क गर्दै बस्छौँ थुपुक्क लाएर।
जति पिट्यो त्यति चुप लाएर बस्न भन्छ क्या, बोल्यो भने झन् खाइहाल्छ।
ए बोल्यो भने झन् पिट्छ।
डर लाग्छ बाउ त।
त्यो है समस्या।
मैले यो कुरा तिमीहरूलाई किन उठाएको थाहा छ?
छ।
मेरो घरको ठ्याक्कै अब जस्तै यो तिमीहरूको गाउँ होइन त, यो तिमीहरूको गाउँ भएपछि तिमीहरूले अलिकति पर त तिमीले चिन्दैन, चिन्छ नि त, गाउँ एरिया थाहा हुन्छ नि त होइन?
हो। चुप लाउन, चुप लाउन। हो।
त्यही भएर मेरो गाउँमा पनि यस्तै तिमीहरू जस्तै सानो नानी छ नि, लगभग 13 वर्षको नानी, योभन्दा हल्का ठुलो छोरी मान्छे है, उसलाई चाहिँ होस्टेलमा राखेको। अनि होस्टेलमा राख्दाखेरि चाहिँ कस्तो भयो भन्दाखेरि पनि उसलाई त्यो सरहरूले दिने टर्चर हुन्छ नि, तिमीहरूले भन्यो नि अहिले त्यो होमवर्क गरेन त्यो पिट्छ, त्यो त पिट्छ होइन, तर त्यो ए दुख्ने गरी हान्ने त्यो गर्छ नि, हो उसलाई पनि त्यस्तो ह्यारेसमेन्ट कि, त्यसलाई भनेको ह्यारेसमेन्ट भनेको चाहिँ तिमीहरूलाई कसैले छ नि दुर्व्यवहार गरेको के, तिमीहरूले ल ठिक छ होमवर्क गरेन, तर होमवर्क नगर्दाखेरि पिट्यो भने चाहिँ तिमीहरूले होमवर्क गर्ने, अनि बाबु आज होमवर्क गरेन भोलि गरेर आऊ है भन्यो भने तिमीहरूले गर्छ कि गर्दैन?
गर्छ।
गर्छ नि। अनि त्यो पाइपले पिटेर गऱ्यो भने चाहिँ तिमीहरूले गर्ने, पिटेन भने नगर्ने, त्यो हो होइन नि त।
गर्छ।
तिमीहरूलाई राम्रोसँग सम्झाएर होमवर्क गर है भन्दाखेरि तिमीहरूले मान्दैन त, मान्छ नि त, पिट्नै पर्छ?
मान्छ।
पर्दैन नि त।